अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो अङ्क 47 हो। हरेक साता यही समयमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्छौँ। आजको अङ्कमा हामी इको टुरिज्म अर्थात् पर्यावरण मैत्री पर्यटन र यससँग सम्बन्धित नेपालको नीतिबारे छलफल गर्नेछौँ। साथै यस क्षेत्रमा संलग्न व्यवसायीहरूको विचार पनि सुन्नेछौँ। यो कार्यक्रम दिगो राम्रोको अङ्क 47 हो। दिगो राम्रो कार्यक्रम नियमित रूपमा सुन्दै आउनु भएको छ भने तपाईलाई पक्कै पनि थाहा छ, हामी यस कार्यक्रममा प्राकृतिक स्रोत र यसको दिगो व्यवस्थापनबारे छलफल गर्दै आइरहेका छौँ। प्राकृतिक स्रोतको दिगो तरिकाले व्यवस्थापन गरी त्यसबाट गर्न सकिने आर्थिक आम्दानीका विषयमा पनि हामीले चर्चा गर्दै आएका छौँ। यसअघिका 46 अङ्कसम्म हामीले पर्वत, पर्वतारोहण, पानी, जलविद्युत, वन, संरक्षित क्षेत्र, नदी, नदी डाइभर्सन, सिंचाई, प्राकृतिक स्रोतसँग सम्बन्धित ठूला आयोजना, तिनको व्यवस्थापन लगायत विषयमा विस्तृत रूपमा छलफल गर्यौं। यसैगरी वन व्यवस्थापनबाट समुदाय र राष्ट्रले लिन सक्ने फाइदा, वनको काटपात प्रयोगमा रहेका कानुनी जटिलता र तिनको समाधानका उपाय, समुदाय स्तरमा रहेका प्राकृतिक तथा सांस्कृतिक सम्पदा र तिनको व्यवस्थापनबारे पनि चर्चा गर्यौं। खानी तथा खनिज जमिनको व्यवस्थापन लगायत प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित विषयमा नागरिकको आवाज, सरकारको प्रयास, कानुनी आधार तथा आगामी बाटोबारे पनि हामीले कुराकानी गर्यौं। आउँदो हप्ताको कार्यक्रम अर्थात् दिगो राम्रोको अङ्क 48मा मुख्य 5 प्राकृतिक स्रोत र तिनको व्यवस्थापनको अवस्थाबारे छलफल गर्नेछौँ। साथै समग्र प्राकृतिक स्रोतको सहज व्यवस्थापनका लागि आगामी बाटोबारे पनि कुराकानी गर्नेछौँ। यसै सिलसिलामा अङ्क 48 नै कार्यक्रम दिगो राम्रोको अन्तिम अङ्क हुने जानकारी पनि यहाँ गराउन चाहन्छौँ। यसबारे थप छलफल आउँदो कार्यक्रममा गरौँला। अब लागौँ आजको विषयतर्फ। आजको यो अङ्कमा हामी इको टुरिज्म अर्थात् पर्यावरण मैत्री पर्यटनका बारेमा छलफल गर्दैछौँ। इको टुरिज्मलाई नेपालीमा पर्यावरण मैत्री पर्यटन वा प्रकृति मैत्री पर्यटन पनि भनिन्छ। पर्यावरण मैत्री पर्यटन भनेको प्राकृतिक स्रोतको संरक्षण गर्दै स्थानीय समुदायको सक्रिय सहभागिता सुनिश्चित गरी र वातावरण मैत्री अभ्यास बनाएर सञ्चालन गरिने जिम्मेवार पर्यटन हो। यस प्रकारको पर्यटनले वन, हिमाल, नदी, वन्यजन्तु र जैविक विविधतामा नकारात्मक असर नपर्ने गरी पर्यटकलाई प्रकृतिसँग नजिकको अनुभव प्रदान गर्छ। इको टुरिज्म मार्फत स्थानीय बासिन्दाले रोजगारी र आम्दानीका अवसर पाउँछन् भने उनीहरूको संस्कृति, परम्परा र जीवनशैलीको संरक्षण पनि हुन्छ। विश्वभर प्रकृतिलाई हानि नपुर्याई गरिने पर्यटनको चर्चा र आकर्षण बढ्दछ। नेपालमा पनि पर्यावरण जोगाउँदै पर्यटनलाई अघि बढाउने अभ्यास लोकप्रिय बन्दै गएको छ। पर्यावरण अनुकूलन पर्यटन भनेको केवल घुमघाम मात्रै होइन, यो त प्रकृति, स्थानीय संस्कृति र समुदायको संरक्षणलाई केन्द्रमा राखेर गरिने यात्रा र भ्रमण हो। यसमा पर्यटकबाट हुने आम्दानीको केही हिस्सा प्रकृति संरक्षणमा लगाइन्छ र स्थानीय स्रोत साधनको दिगो प्रयोगमा जोड दिइन्छ। अर्ग्यानिक खानपान, शान्त वातावरण र प्रकृतिसँगको समीप्यताले पर्यटकलाई छुट्टै सन्तुष्टि प्रदान गर्छ। यस्ता पर्यटकीय गन्तव्यहरूले एकातिर वातावरण जोगाएका छन् भने अर्कोतिर दिगो विकासका नयाँ सम्भावनाहरू पनि देखाएका छन्। यद्यपि यस्तो पर्यटनलाई अझ व्यवस्थित बनाउँदै राष्ट्रिय आम्दानी बढाउन नीतिमा सुधारको आवश्यकता रहेको व्यवसायीहरू बताउँछन्। यसै बारेमा एउटा रिपोर्ट सुनाउँदै हुनुहुन्छ सहकर्मी माया कणेल।
पोखराको सरानकोटमा एउटा सुन्दर सपनाका साथ नयाँ गाउँ eco resort and organic farm सञ्चालनमा छ। करिब 57 रोपनी क्षेत्रफलमा फैलिएको यो रिसोर्टले प्रकृति र संस्कृतिको जगेर्ना गर्दै पर्यटन प्रवर्धन गर्ने लक्ष्य लिएको छ। यहाँको मुख्य आकर्षण नै आफ्नै फार्मको ताजापन हो, जहाँ पालिएका पशुपन्छी र बारीमा फलेका तरकारी तथा फलफूल सिधै पर्यटकको भान्सासम्म पुग्छन्। मासिक रूपमा 50 जना विदेशी र 600 जति स्वदेशी पर्यटकको रोजाइमा पर्ने यो रिसोर्ट 7 करोड रुपैयाँको लगानीमा सुरु भएको हो, जसले हाल वार्षिक 50 देखि 60 लाख रुपियाँसम्म आमदानी गरिरहेको छ। यहाँ पुग्ने पर्यटकले स्थानीय स्वाद र न्यानो आतिथ्य पाउन सक्छन्। रिसोर्ट परिसरमा चिटिक्क परेका बाँसका घरहरू र वरिपरिको प्राकृतिक वातावरणले जो कोहीलाई पनि लोभ्याउँछ। केमिकलको प्रयोग नगरी डस्टबिनको रूपमा डोको डालोको प्रयोग गरी वातावरणलाई हानि नगर्ने अभ्यास, अर्गानिक उत्पादन र मौलिक खानपानकै कारण यहाँ पर्यटकहरू रमाउने गर्छन्। रिसोर्टका सञ्चालक विष्णु प्रसाद धितालले विगत 5 वर्षदेखि पर्यटकलाई अर्गानिक खाना र खाजा पस्कँदै यस क्षेत्रमा एक छुट्टै पहिचान बनाउनु भएको छ।
करेसाबारी, त्यसपछि योगाहरू गर्ने जङ्गल, खेल्ने मैदान, अर्ग्यानिक तरकारी खाने, भैँसीको दुध खाने, किरा फट्याङ्ग्रालाई केमिकलहरू पनि हामी मिसिनरी ल्याएर बाहिरबाट ल्याएर हाल्दैनौँ। किचनमा पनि केमिकल युज हुँदैन। बाँसको डालोहरू, बाँसकै भाँडाहरू प्रयोग गर्छौँ।
पर्यावरण मैत्री पर्यटनलाई प्रवर्धन गर्ने हो भने सरकारले व्यवसायीका लागि नीतिगत सुधार गर्नुपर्ने उहाँको धारणा छ।
अलिकति सरकारको चाहिँ ब्याकअप चाहिँ जरुरी छ यो कृषि जस्ता यस्तो ठाउँहरूलाई।
यस्तै कास्कीमा रहेको अन्नपूर्ण इको भिलेज वातावरण मैत्री पर्यटनको अर्को उदाहरण हो, जहाँ मिनरल वाटरको बोतल पूर्ण रूपमा प्रतिबन्ध छ। रिसोर्टको आफ्नै गाई फार्म छ। अर्गानिक दुध, मही, घिउ पाहुनाले चाख्न पाउँछन्। रिसोर्ट परिसरमै कफीका बोटहरू छन्। पाहुनाले रिसोर्टमा नै उत्पादन भएको कफी पिउन पाउँछन्। पर्यावरण मैत्री व्यवसायमा लागेकाहरूलाई सरकारले अनुगमन गर्नुपर्ने बताउनुहुन्छ सञ्चालक वेदनिधि अधिकारी।
इकोलोजिकल वे अफ मुभमेन्टबाट चाहिँ काम गरिरहेका छौँ। त्यस पानीको सिल बोतल पनि बेचेका छैनौँ। पानी रेन वाटर कलेक्सन गरेर चाहिँ चलाएको होटल हो। तरकारीहरू गाईको चाहिँ मलहरूबाट कम्पोस्ट गराइन्छ, तरकारीहरू चाहिँ त्यहीबाट उत्पादन हुन्छ। अनि सबै चाहिँ टोयलेटहरू चाहिँ हामीले युज गरिन्छ उसमा बायोग्यासमा। ढुङ्गाको माटोको घरहरू छ सबै। हामीले गरिराखेको जे छ त्यसमा चाहिँ निगरानी गरिदिनु भयो र कुन क्याटेगोरीमा हुने छौँ हामी भनेर चाहिँ उहाँहरूले चेक गरिदिनु भयो भनेदेखि।
बर्दियाको ठाकुरद्वारामा रहेको बर्दिया इकोलज प्रकृति अनुकूल पर्यटनको अर्को निकै लोभलाग्दो उदाहरण हो। यसका म्यानेजिङ डाइरेक्टर नारायण अर्यालले करिब 17 वर्षअघि पुरानो घरबाट निकालिएको पुराना काठहरूलाई पुनः प्रयोग गरेर यो लजको जग बसाल्नु भएको थियो। प्रकृतिको संरक्षण बिना दिगो पर्यटन सम्भव छैन भन्ने विश्वासका साथ उहाँले काठ र माटो जस्ता प्राकृतिक सामग्रीको प्रयोग गरी मौलिक संरचनाहरू तयार पार्नु भएको छ। यस लजमा स्थानीय जनशक्तिको प्रयोग, स्थानीय उत्पादनको खपत र यहाँको प्रकृति एवं संस्कृतिप्रतिको सम्मानलाई नै मुख्य प्राथमिकता दिइएको छ। हालसम्मको व्यावसायिक यात्रा र आमदानीबाट सन्तुष्ट रहनुभएका अर्यालले बर्दियाको सफलतापछि अब चितवनमा पनि यस्तै किसिमको इकोलज विस्तार गर्ने तयारी गरिरहनु भएको छ।
पुराना घरहरूको काठहरू युज गरेर कन्स्ट्रक्सन गऱ्यौँ। खानाहरू चाहिँ हजुरको चाहिँ लोकल प्रोडक्ट युज गर्छौँ। यसका थोरै कमी कमजोरीहरू कहाँनिर छन् खोज्दै औल्याउँदै त्यसलाई सुधार्दै यो इको कन्सेप्टलाई नै अगाडि बढाउने चाहिँ प्लान छ हाम्रो।
प्रकृतिलाई माया गर्दै सही प्रयोग र व्यवस्थापन गर्नुपर्छ भन्ने सन्देश बोकेको अर्को उदाहरण हो सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र शिवपुरी राष्ट्रिय निकुञ्जको बफर जोन क्षेत्रमा रहेको प्रकृति रिसोर्ट एन्ड अर्गानिक फार्म। यहाँ आउने पर्यटकहरूले अर्गानिक स्वादसँगै हिमालको दृश्य, हाइकिङ र शान्त प्राकृतिक वातावरणको अनुभव गर्न पाउँछन्। दिगो पर्यटनलाई प्राथमिकतामा राखेर फार्म सञ्चालन भइरहेको सञ्चालक अरुण श्रेष्ठ बताउनुहुन्छ। यहाँ प्राकृतिक ऊर्जाको प्रयोग गरिन्छ, जैविक फोहोरलाई कम्पोस्ट मलमा रूपान्तरण गरिन्छ र माटो संरक्षणमा विशेष ध्यान दिइन्छ। रिसोर्टका सञ्चालक श्रेष्ठ स्थानीय सरकारसँगै तिनै तहका सरकारले सहकार्य र सहयोग गरे पर्यावरण मैत्री पर्यटन व्यवसायमा संलग्न आफू जस्ता व्यवसायीलाई थप सहज हुने बताउनुहुन्छ।
गरेकोहरूलाई पनि अलिकति सहुलियतहरू होइन, बाटोघाटोदेखि लिएर होइन, हामीलाई समस्या परेका कुराहरू अब सबै कुरा बुझ्नु पर्यो, हामीसँग सहकार्य गर्नु पर्यो।
मेलम्ची नगरपालिका नगर प्रमुख आइतमान तामाङले पर्यावरण मैत्री पर्यटनका लागि नगरपालिकाले विभिन्न निकायसँग समन्वय र सहकार्य गरिरहेको बताउनुहुन्छ।
होमस्टेहरू सञ्चालन गर्ने कुरामा र अन्य विषयहरूमा चाहिँ हामीले सहयोगहरू गर्दै आएको। पोलिसीको लेभलमा अब त्यो छलफल गरेर अगाडि बढाउन सकिन्छ।
पर्यावरण मैत्री पर्यटन आजको आवश्यकता भएको पर्यटनविद विश्व सुवेदी बताउनुहुन्छ। उहाँका अनुसार नेपालको अधिकांश भूभाग वन र प्राकृतिक वातावरणसँग सम्बन्धित भएकोले होटल तथा रिसोर्ट मात्र नभई सबै क्षेत्र पर्यावरण मैत्री बन्न जरुरी छ। तीनै तहका सरकारले स्थानीय उत्पादनको प्रयोग, प्लास्टिक नियन्त्रण तथा वातावरण मैत्री मापदण्ड तयार गरी अघि बढे पर्यावरण मैत्री पर्यटनले ठूलो फड्को मार्न सक्ने उहाँको भनाइ छ।
सबै क्षेत्रको हाम्रो कोड अफ कन्डक्ट भयो भने त्यो चाहिँ कार्यान्वयन गर्न सकियो भने संरक्षित हुन्छ, नत्र होटलले मात्रै बनाएर हुँदैन। तर कतिपय होटलहरू अहिले अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली बनिरहेका छन्, त्यसमा सबै कुरा त छैन। अब त्यसको पनि मापदण्डलाई अनुगमन गर्ने एउटा स्ट्रङ कमिटी आवश्यक छ। सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने होइन, त्यो सरकारले फन्डिङ फाइनेन्सियल सपोर्ट गर्न सक्छ, पोलिसी लेभलमा सपोर्ट गर्न सक्छ, भन्सारमा सपोर्ट गर्न सक्छ, ट्याक्समा सपोर्ट गर्न सक्छ।
नेपाल जस्तो प्रकृति र संस्कृतिले भरिपूर्ण देशमा पर्यावरण मैत्री पर्यटनको महत्व अत्यन्तै ठूलो रहेको पर्यटनविद विश्व सुवेदीको भनाइ छ।
नेपाल पर्यावरण मैत्री पर्यटनको सम्भावना भएको देश हो। यहाँको वातावरण, जल, जङ्गल र हिमशृङ्खला अवलोकन गर्न विश्वका विभिन्न देशबाट पर्यटकहरू आउने गर्छन्। हिमाली भेगमा ट्रेकिङ गर्न रुचाउने पर्यटकहरू पनि उत्तिकै छन्। प्राकृतिक सौन्दर्य अवलोकन गर्न, यहाँको संस्कार संस्कृतिमा रमाउन तथा स्थानीय खाना चाख्नका लागि पर्यटकहरू नेपाल आउने गर्छन्। पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2024मा करिब 11 लाख विदेशी पर्यटक नेपाल आएका थिए। पर्यटन क्षेत्र मार्फत नेपालले ठूलो मात्रामा विदेशी मुद्रा आर्जन गर्न सक्छ। तर प्रश्न उठ्छ, पर्यावरण मैत्री पर्यटनका लागि नीति कस्तो छ? यसै विषयमा सहकर्मी सम्झना श्रेष्ठको एउटा रिपोर्ट सुनौ।
होमस्टे भनेर आउँछ मान्छेहरू, होटलको सुविधा खोज्छ, त्यही हो अप्ठ्यारो भनेको।
तनहुँको बन्देपुर देशका चर्चित पर्यटकीय गन्तव्य मध्ये एक हो, जहाँको स्वच्छ वातावरण, परम्परागत शैलीका घरहरू र हिमालका मनोरम दृश्यले जो कोही पर्यटकलाई लोभ्याउने गर्छ। बन्दीपुर अहिले पनि सफा सुग्घर पर्यटन स्थल मानिन्छ, तर यसलाई अझ व्यवस्थित रूपमा विकास गर्न सके यो आफैमा प्रकृति र पर्यावरण अनुकूल पर्यटनको एउटा उत्कृष्ट केन्द्र बन्ने ठूलो सम्भावना बोकेको ठाउँ हो। यही सम्भावनालाई आत्मसात गर्दै स्थानीय 15 जनाको सक्रियतामा विक्रमसम्म 2075 सालमा बिन्दवासिनी सामुदायिक होमस्टे स्थापना गरिएको थियो। यस होमस्टेको मुख्य उद्देश्य नै स्थानीय उत्पादन र घरेलु वातावरण मार्फत पर्यटकलाई आकर्षित गर्नु हो। यहाँ पर्यटकले स्थानीय स्वाद चाख्न पाउँछन् भने होमस्टेमा प्रयोग हुने सामग्रीहरू पनि प्रकृतिलाई हानि नगर्ने खालका छन्। तर बिन्दवासिनी सामुदायिक होमस्टेका उपाध्यक्ष गेहेन्द्र कायस्थको एउटा गुनासो छ। उहाँका अनुसार पर्यावरण जोगाएर व्यवसाय गर्नेहरू र अन्य व्यवसायी बीच राज्यको व्यवहारमा कुनै भिन्नता छैन। अरूले प्रकृति बिगारेर गरेको कामको अपजस समेत आफूहरू जस्ता सचेत व्यवसायीले खेप्नु पर्दा निकै दुःख लाग्ने उहाँको अनुभव छ।
हाम्रो सोचाइ चाहिँ सामुदायिकलाई चाहिँ मान्यता दिनु पर्यो, त्यति मात्रै हो। प्राइभेट होमस्टेले गर्दा सामुदायिक होमस्टेलाई मार पर्नु भएन। भोलि अब सामुदायिक होमस्टे यता सँगै हुने, प्राइभेट होमस्टे सँगै भनेर त प्राइभेटले गर्दा सामुदायिक मार पऱ्यो नि त। त्यो गर्दा पर्यटकले त नराम्रो सोचेको नि त।
पर्यावरण मैत्री पर्यटनमा काम गरिरहेका व्यवसायीलाई सहयोग र प्रोत्साहन गर्ने नीति सरकारले लिनुपर्ने उहाँ बताउनुहुन्छ।
समस्या छ नि, आउनुको त्यो नाली राम्रो छैन होइन, पहल त गरे भने पोहोर थियो नि, अब त्यसमा के पनि सुनाइ नै भएन। स्थानीय सरकारलाई पनि भन्यो, प्रदेशलाई पनि भनेको हामीले।
नेपालमा पर्यटन विकासको औपचारिक यात्रा सन् 1956मा फ्रान्स सरकारको सहयोगमा तयार पारिएको पर्यटन योजनाबाट शुरू भएको थियो, जसलाई यहाँको पर्यटन नीतिको पहिलो खुड्किलो मानिन्छ। त्यसपछि सन् 1972को पर्यटन गुरु योजना र पर्यटन ऐन 2035ले यस क्षेत्रलाई केही हदसम्म कानूनी र नीतिगत रूपमा व्यवस्थित बनाउन प्रयास गरे। पछिल्लो समय राष्ट्रिय पर्यटन रणनीतिक योजना 2016देखि 2025ले पनि पर्यटनलाई सम्बोधन गर्ने प्रयास गरेको थियो। यसै सन्दर्भमा सरकारले गएको साउनमा नयाँ पर्यटन नीति 2082 ल्याएको छ, जसमा पर्यावरण अनुकूल पर्यटनका बारेमा केही महत्वपूर्ण व्यवस्थाहरू समेटिएका छन्। यस नीतिले दिगो र उत्थानशील पर्यटन विकास गर्ने मुख्य उद्देश्य राख्नुका साथै पर्यटकीय गतिविधिलाई वातावरण मैत्री, समतामूलक र जिम्मेवार बनाउँदै पर्यटनको प्रवर्धन गर्ने कुरा उल्लेख गरेको छ। तर यस्ता नीतिहरू कागजमा सुन्दर देखिए पनि व्यवहारमा भने कार्यान्वयनको बाटो फितलो रहेको गुनासो व्यवसायीहरूको छ। जैविक खेतीमा आधारित पर्यटनको आवश्यकता औल्याउँदै पर्यटन व्यवसायी श्रीराम सिगदेल सरकारको नीति र व्यवहारबीच रहेको खाडल हटाउनु पर्ने दावी गर्नुहुन्छ।
बजारमा आउने प्रोडक्ट भनेको अलिअलि त्यो धादिङतिर आउँछ, चितवन नजिकतिर, काठमाडौँ नजिकतिर, होइन भने सबै भारतीय तरकारीहरू आउँछ। भारतीय व्यापारीले लगाएको आलु र हाम्रो के अरे लमजुङमा मगर गुरुङले खोलेको चाहिँ के अरे होमस्टेलाई जोडेर त्यहाँको प्रोडक्ट तयार गरिन्छ भने कहाँनिर इको टुरिज्मको कुरा आउँछ? पहिला पोलिसी बनाउनु पर्यो, पोलिसीलाई नियमन गर्नु पर्यो।
समुद्री सतहदेखि करिब 3300 मिटर उचाइमा रहेको दोलखाको सैलुङ डाँडा प्रकृतिमा आधारित पर्यटनको एउटा उत्कृष्ट नमूना बन्न सक्ने क्षमता बोकेको क्षेत्र हो। 100 भन्दा बढ़ी अनौठा र फरक फरक आकृतिका थुम्काहरूले सजिएको यस ठाउँ दोलखाको सैलुङ र रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाको सिमानामा पर्छ। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै गए पनि यहाँ एउटा विरोधाभास देखिएको छ। सैलुङको प्राकृतिक सुन्दरतालाई जोगाएर पर्यावरण अनुकूल विकास गर्नुको साटो त्यहाँका व्यवसायीहरूले अहिले प्राकृतिक स्वरूपलाई नै ओझेलमा पार्ने गरी भौतिक संरचना निर्माणमा बढी जोड़ दिइरहेका छन्। प्रकृति जोगाएर व्यवसाय गर्नेहरू र अन्य व्यवसायीका लागि नीतिगत रूपमा कुनै भिन्नता वा विशेष सहुलियतको व्यवस्था छ कि छैन भन्ने प्रश्नमा सैलुङ गाउँपालिकाका अध्यक्ष रिमल बाबु श्रेष्ठ पालिकाले योजनाबद्ध रूपमा काम गरिरहेको बताउनुहुन्छ।
अत्याधिक चाहिँ पर्यटनका कारणले गर्दा त्यहाँ प्लास्टिक जन्ने, सिसा जन्ने वस्तुहरू धेरै भएको कारणले गर्दा त्यसको व्यवस्थापनमा लागेका छौँ हामी। अरू चाहिँ वरिपरिका चाहिँ वातावरण जस्तो पर्यटन मैत्री बनाउनको निमित्त सुरक्षाको कुरा, गाउँपालिकामा उत्पादन भएका अर्ग्यानिक चिजहरूलाई बाटोमा ल्याउने कुरा, यस्तातिर लागिरहेका छौँ अहिले आज हामीले।
प्रकृति अनुकूल व्यवसाय गर्ने र अन्य साधारण व्यवसाय गर्नेहरूबीच राज्यले कुनै फरक नगरेको भन्दै व्यवसायीहरू माझ असन्तुष्टि देखिन्छ। व्यवसाय सञ्चालन गर्ने शैली र यसले प्रकृतिमा पुर्याउने योगदान फरक भए पनि राज्यको नीति र व्यवहार भने दुवैका लागि समान हुनु दुखद रहेको उनीहरूको बुझाइ छ। यसबीच सरकारले भने यसको जिम्मेवारी र व्यवस्थापनको मुख्य भूमिका स्थानीय सरकारकै भएको दावी गर्दै काम भइरहेको जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता जयनारायण आचार्यका अनुसार पर्यटनलाई थप व्यवस्थित बनाउन अब पालिका तहबाटै दर्ता र अनुगमन गर्ने व्यवस्था मिलाइँदैछ। यसबाट प्रकृति संरक्षणसँगै स्थानीय स्तरमा आर्थिक उपार्जनलाई पनि बलियो बनाउन मद्दत पुग्ने उहाँको तर्क छ।
इको टुरिज्म हाम्रा लागि एउटा स्ट्रेन्थ हो। पछिल्लो बेलामा होमस्टेहरू असाध्यै धेरै फस्टाएका छन्। त्यो होमस्टे त गाउँपालिकाले पनि दर्ता गर्छ। दर्ता प्रक्रिया उनीहरूलाई प्रमोट गर्ने कुराहरूमा त्यो काम गरिरहेकै छ। अनि राष्ट्रिय निकुञ्जहरू छन् नि, त्यहाँ चाहिँ टुरिज्म फ्रेन्डली बनाउने हिसाबमा काम गरिरहेका छन्।
पर्यटन नीति 2082मा देशको भौगोलिक, प्राकृतिक र सांस्कृतिक विविधतालाई उपयोग गर्दै नयाँ पर्यटकीय गन्तव्यको पहिचान, विकास र विविधीकरण गर्ने लक्ष्य राखिएको छ। पर्यटन नीतिमा पर्यावरण मैत्री र दिगो पर्यटनको विषय उल्लेख भए पनि यसको स्पष्ट व्याख्या र कार्यान्वयन संयन्त्र कमजोर रहेको देखिन्छ। पर्यावरण मैत्री पर्यटन व्यवसायमा संलग्न व्यवसायी र अन्य व्यवसायीको बीचमा नीतिले पनि छुट्याउन नसकेको भिन्नता कसरी समाधान गर्ने? पर्यावरण मैत्री पर्यटनमा संलग्न व्यवसायलाई कसरी प्रोत्साहन गर्न सकिन्छ? यो प्रश्नमा पर्यटन विभागका निर्देशक हिमाल गौतमको जवाफ यस्तो छ।
अहिले यो टुरिज्म र हाम्रो इकोलोजी इन्भाइरोमेन्टको छ नि एउटा कनेक्सन, त्यसलाई चाहिँ सम्बोधन गरेर नेपालको अब पर्यावरण मैत्री, वातावरण मैत्री र सस्टेनेबल खालको टुरिज्म प्र्याक्टिसेसहरू हामीले अवलम्बन गर्नुपर्छ भनेर यो नीति चाहिँ नेपाल सरकारले पनि अवलम्बन गरेको छ र पर्यटन विभागले पनि त्यसैलाई कार्यान्वयन गर्ने उसमा प्रयत्नशील छ। टुरिज्म इन्फ्रास्ट्रक्चरको डेभलप गर्दाखेरि पनि कसरी हामीले इकोलोजीलाई, इकोनोमीलाई होइन, अब त्यहाँको जियोग्राफीलाई कसरी प्रिजर्भ गरेर गर्न सकिन्छ भन्ने किसिमका अब हामीले प्र्याक्टिसेसहरू अवलम्बन गरिएको छ। जस्तै पदमार्गहरू बनाउँदा होइन अनि हामीले त्यस्तो विषयहरूलाई ध्यान दिएका छौँ।
प्रकृति अनुकूल पर्यटनको विशिष्ट मर्मलाई बुझ्ने र यस क्षेत्रका चुनौतीहरूलाई कानूनी रूपमै सम्बोधन गर्ने गरी छुट्टै कानून निर्माण गर्नुपर्ने आवश्यकता पर्यावरण मैत्री पर्यटन गर्नेहरूले औल्याउँदै आएका छन्।
हामीले रिपोर्ट मार्फत पर्यावरण मैत्री पर्यटन व्यवसाय गरिरहनुभएका पर्यटन व्यवसायीको कुरा सुन्यौं, नीतिगत समीक्षा पनि गर्यौं र सरकारले गरिरहेको पहल बारेमा पनि छलफल गर्यौं। अब एकैछिन एकजना ट्राभलरको कुरा सुन्छौं, मनिष रुचाल, जो घुमन्ते नामक युट्युब च्यानलमा सामग्री बनाउनुहुन्छ।
उहाँ देशका विभिन्न भागमा घुमेर रमाइला र महत्त्वपूर्ण कुराहरू नागरिक माझ पस्किनुहुन्छ। उहाँले देशभरिका थुप्रै पर्यटकीय क्षेत्रबारे सामग्री बनाइसक्नु भएको छ। देशभरि घुम्दै गर्दा पर्यावरण मैत्री पर्यटनको अवस्था कस्तो देख्नुभयो र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा अब हामी उहाँबाट सुन्नेछौँ।
नमस्कार आदरणीय श्रोता मित्रहरू, म मनिष रुचाल घुमन्तेमा भिडियोग्राफरको रूपमा कार्यरत छु। घुमन्तेले विगत 10 वर्षदेखि नेपालमा पर्यटकीय सम्भावना बोकेको तर प्रचार प्रसार नपुगेको ठाउँहरूमा गएर फोटो र भिडियो मार्फत नेपाललाई नेपाली र विश्व सामु चिनाउँदै आइरहेको छ। एक दशकसम्म हुँदाखेरि हामीले नेपालको पर्यटनसँग नजिकिएर काम गरेका छौँ। के कस्ता ठाउँहरूले सम्भावना बोकेको छ, कस्तो टुरिज्म एस्पेक्टहरू चाहिँ नेपालमा चल्छ र अहिले एकदमै मान्छेले रुचाउने भनेको इको टुरिज्म पनि हो, अर्थात् इको पर्यटन। इको पर्यटन भनेको प्रकृतिमा आधारित वातावरणलाई क्षति नपुर्याई स्थानीय समुदायको प्रत्यक्ष सहभागिता र फाइदासँग जोडिएको एउटा जिम्मेवार पर्यटन हो। यसमा केवल मान्छेहरू पर्यटनहरू घुम्नको लागि मात्र नभइकन प्रकृति बुझ्न, संस्कृतिलाई सम्मान गर्न, रिसर्चको लागि, स्थानीय जीवनशैलीसँग जोडिनका लागि आउँछन् र नेपालको विभिन्न ठाउँमा विभिन्न तरिकाको अभ्यासहरू भइरहेको छ। उदाहरणका लागि समुदायमा आधारित ट्रेकिङ, जस्तै चुम उपत्यका, लिमी उपत्यका, कञ्चनजङ्घा क्षेत्रहरू, त्यसै गरी होमस्टे पर्यटन जहाँ चाहिँ स्थानीयकै घरमा बस्ने, स्थानीय खाना खाने, यसको उदाहरण लमजुङको घले गाउँ र विभिन्न जिल्लाहरूमा अब मगर होमस्टेहरू छ, दलित होमस्टेहरू छ र सँगसँगै हाम्रो नेपालमा भएको नेसनल पार्कहरू पनि जहाँ चाहिँ हामीले वन्यजन्तु अवलोकन गर्न सक्छौँ, साइट सिइङहरू गर्न सक्छौँ। यसमा कठिनाइहरू छन्, तर अझै पनि हामीले इको टुरिज्मलाई अझ प्रभावकारी राम्रो बनाउनको लागि चाहिँ के गर्न सक्छौँ भने स्थानीयलाई तालिम र नेतृत्व दिनुपर्ने कुराहरू देखिन्छ। वेस्ट म्यानेजमेन्ट भनौँ, सकेसम्म चाहिँ अर्को एउटा कुरा सानो समूहमा हिँड्नको लागि प्रोत्साहन गऱ्यौँ र अन्तर्राष्ट्रिय पर्यटक आकर्षणको लागि हामीले दिन सक्ने भनेको हाम्रो नेपालको एउटा अथेन्टिक एक्सपिरियन्स हो। स्पिरिचुअल डेस्टिनेसनहरू प्रमोट गर्न सक्छौँ, जस्तै वातावरण मैत्री अभ्यासहरूलाई र ब्रान्डहरूलाई पहिचान गरेर एउटा प्याकेज बनाएर पनि सेल गर्न सक्छौँ।
पर्यावरण मैत्री पर्यटन र यससँग सम्बन्धित व्यवसाय नेपालमा सुरु भइसकेका छन्। केहीले यसबाट राम्रो आम्दानी पनि गरेका छन् भन्ने कुरा विभिन्न रिपोर्ट मार्फत थाहा पायौँ। यद्यपि यस क्षेत्रमा केही चुनौतीहरू पनि छन्। ती चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ, साथै सरकारले यस क्षेत्रमा गरिरहेका प्रयासबारे हामीले नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियासँग कुराकानी गरेका छौँ।
हामीले यसको चाहिँ अलिकति इतिहास नै हेर्ने हो भने नेपालको आधुनिक पर्यटनको चाहिँ जग चाहिँ विक्रम सम्वत 2030मा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भए पश्चात त्यही बेला अलिकति संसारभरि पनि डेभलपमेन्टलाई चाहिँ इन्भाइरोमेन्टसँग जोड्ने खालको युएनका चाहिँ पर्सपेक्टिभहरू आए होइन। पहिलो कुरा त एभरेस्टको क्लाइम्बिङ र एभरेस्ट आफैमा चाहिँ हाई अल्टिट्युडको नेसनल पार्क नै भयो। ठ्याक्कै हेर्दाखेरि चाहिँ तपाईँले राम्रोसँग डेटा एनालाइसिस गर्नुभयो भने नेपालको टुरिज्मको चाहिँ लगभग 40% to 45% tourist arrival र टुरिस्टको फाइनल डेस्टिनेसन चाहिँ नेसनल पार्कहरू नै छ होइन। रिक्रिएसन या तपाईँको चाहिँ ट्रेकिङ या माउन्टेनियरिङ भन्दा पनि हाई अल्टिट्युडको सबै त नेसनल पार्क हो। जस्तै त्यो काहीँ न काहीँ इको टुरिज्मसँग जोडियो, जस्तो लाङटाङको भयो, अन्नपूर्ण भयो, Everest, it is all are high mountain, high altitude eco tourism sites होइन। एक किसिमले हेर्दा अब ग्लोबल टुरिस्टमा चाहिँ के ट्रेन्ड आएको छ भने उहाँहरू चाहिँ इको टुरिस्ट साइट्सहरू, इको टुरिज्म फ्रेन्डली साइट्सहरू घुम्न रुचाउनुहुन्छ। इको टुरिज्म चाहिँ एउटा प्र्याक्टिसको हिसाबले पनि आयो, अर्को रेस्पोन्सिबल ट्राभलको हिसाबले पनि आयो र अर्को नेपालको आफ्नै स्ट्रेङ्थ पनि अब इको टुरिज्ममा छ। अलमोस्ट 40% टुरिस्ट चाहिँ इको टुरिज्म साइट जाने भनेको त हाम्रो स्ट्रेङ्थ हो। सो ओभरअल हेर्दा we are in a very good position.
तैपनि पर्यटन नीति 2082ले पर्यावरण मैत्री व्यवसाय गर्ने र अन्यलाई एउटै डालोमा हाल्यो भन्ने एउटा आरोप छ होइन। अर्को इको टुरिज्म व्यवसाय गर्नका लागि नीति चाहिँ के कस्तो छ यो पनि।
यसमा अलिकति टेडियस चाहिँ छ, किन भन्दाखेरि पोलिसीमा डिमार्केसन र पोलिसी सेग्रिगेसन चाहिँ हाम्रो इस्यु हो क्या नेपालको। किन भन्दा यति धेरै कुराहरू इन्टरलिङ्क छ, इन्टरवाइन्ड छ, इन्टरट्वाइन्ड छ। किन भन्दा ठ्याक्क फरेस्ट्रीको मात्रै कुरा गर्दा मात्रै पनि टुरिज्मको कुरा गर्न छुट्छ, फेरि टुरिज्मको मात्रै कुरा गऱ्यो भने फरेस्ट्रीको कुराहरू छुट्छ होइन, कन्जर्भेसनको कुरा छुट्छ। त्यही भएर नेपालको चाहिँ जहिले पनि मिडल पाथ हो, टुरिज्म र कन्जर्भेसन प्यारलली जाओस् भन्ने।
र अर्को कुरा चाहिँ अब इन्टर मिनिस्टरियल एप्रोचको कमी हो क्या, यो चाहिँ कोअर्डिनेसनको कमी हो। किन भन्दाखेरि तपाईँको जस्तो इको टुरिज्म प्रमोसन गर्ने कुरा, इको टुरिज्मको एप्रोचेसहरू चाहिँ अलिक फरक हुन्छ। यो महँगो पनि छ क्या, यो रेस्पोन्सिबल टुरिज्म, इको फ्रेन्डली टुरिज्मको सर्भिस अपरेट गर्ने कुरा महँगो पनि छ, त्यति सजिलो छैन। भनेपछि महँगो प्याकेज बेच्नु पऱ्यो, त्यसको लागि महँगो टुरिस्ट आउनु पऱ्यो। भनेपछि तपाईँले कहिलेकाहीँ ठ्याक्कै पोलिसी बनाइदिनु भयो भने पनि त्यो अनुसारको अपरेसन नहुन सक्छ। त्यही भएर अलिकति चाहिँ हाम्रो हकमा चाहिँ यो अलिकति थोरै काम चलाउ पोलिसी, किन भन्दा त्यो यो हाम्रो चाहिँ लाइभलीहुडसँग जोडियो नि त टुरिज्मको, इको टुरिज्मको कुराहरू। अब तपाईँले ग्लोबल्ली प्र्याक्टिस हेर्नुभयो भने कार्बन न्युट्रल कुराहरू, कार्बन फ्रेन्डली, इन्भाइरोमेन्ट फ्रेन्डली कुराहरूको चाहिँ ओभरअल त्यसका एस्थेटिक्स एट्रिब्युट्सहरू एकदम महँगो हुन्छ होइन। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ हामीले इन्भाइरोमेन्ट फ्रेन्डली मात्रै सेग्रिगेट गर्यो भने कम्युनिटी लेभलमा टुरिस्टहरू नजान सक्छ। त्यही भएर काहीँ न काहीँ मिडल पाथ हो क्या यो भने, मतलब जे छ त्यसलाई नै मोडिफाई गर्नु, तर प्र्याक्टिसेसहरू र डेस्टिनेसनको चाहिँ एप्रोचहरू चाहिँ अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली होस् भन्ने हो क्या। त्यो मोर र लेस अब्लिगेसन भन्दा पनि एउटा अपर्च्युनिटीको रूपमा हेरौँ भन्ने हिसाबले चाहिँ काहीँ न काहीँ पोलिसी अलिक फ्लेक्सिबल पनि छ।
जस्तो पर्यावरण मैत्री व्यवसाय गर्ने र अरू अन्यलाई पनि एउटा नीति र व्यवहारमा खासै फरक गरेको देखिँदैन, एउटै एउटै किसिमको हुन्छ, तर प्राथमिकता चाहिँ पर्यावरण मैत्री व्यवसाय गर्नेलाई दिनुपर्ने हो होइन।
हजुर, अब
जस्तो यो हामीले चाहिँ कसरी चाहिँ यसमा चाहिँ आकर्षण गर्न सक्छौँ?
हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रश्न किन हो भने हाम्रो अन्ततोगत्वा ग्लोबल टुरिज्मकै प्लान भनेको चाहिँ होल प्लानेटलाई कार्बन न्युट्रल गर्दै जाने हो। त्यसमा टुरिज्मको ठुलो रोल हुन्छ। ट्रेडसँग जोड्नु पऱ्यो कुराहरू होइन, अरू डे टु डे लाइफसँग, कमर्सियल कुराहरूसँग जोड्नु पऱ्यो नि त। ट्राभल भन्नेलाई त मान्छेहरू सबै टुरिज्मको लागि मात्रै ट्राभल गरेका छैनन्, त्यही भएर टुरिज्मले मात्रै सबै कुराको प्रब्लम एड्रेस गर्दैन। तर पनि त्यति भनिरहँदा हजुरले भने जस्तै फरक चाहिँ गर्न खोजेको, तर व्यवहारमा चाहिँ फरक देखिएन। यो इन्सेन्टिभको कुरो पनि आयो। भनेपछि काहीँ न काहीँ त हामीले अलिकति राज्यले थोरै प्रस्थान बिन्दु त खोज्नु पर्यो। म चाहिँ नेपालमा चाहिँ स्पेसली इको टुरिज्म, इकोलोजिकल साइट्सहरू जहाँ चाहिँ तपाईँको इकोलोजीसँग बेस्ट टुरिज्म छ, जस्तो कम्युनिटी बेस्ड फरेस्ट्रीका प्रोग्रामहरू अनि नेसनल पार्क्सको छ, हाई अल्टिट्युड पार्क्सहरूको कुरामा चाहिँ इको टुरिज्म प्र्याक्टिसेसलाई चाहिँ अगाडि बढाउने समुदाय व्यवसायीलाई चाहिँ म अलिकति छुट दिन्छु भन्ने त हुनुपर्छ। अब त्यो कतिपय कुराहरू डाटा कलेक्ट गर्न सकिन्न, रेकर्डहरू गर्न सकिन्न भन्ने सबै कुरामा त एक्सक्युज भएन। जस्तो हामीले पकेट एरिया चुज गर्न सक्यौँ नि त, तराईमा भइरहेका नेसनल पार्कहरूमा चलिरहेका होमस्टे, कम्युनिटी होमस्टेहरू छ नि त, उनीहरूलाई हामीले भन्न सक्छौँ अहिले तपाईँहरू 40% चाहिँ आफ्नो अपरेसनको मार्जिन चाहिँ इको टुरिज्मतिर लानु, त्यसमा हामी लेभरेज गर्छौँ। ट्याक्सको कुराहरू, इन्कमका कुराहरूमा चाहिँ हामीले के छुट दिन सकिन्छ हामी हेरौँला। र अर्को कुरा तपाईँलाई सब्सिडी हामी कन्टिन्यू गरौँला।
नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियालाई धन्यवाद। उहाँसँग सहकर्मी एम बमले कुराकानी गर्नुभएको हो।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
सन्देश खैरे इको कान्दुक भेन्चर प्रालीको संस्थापक तथा कार्यकारी प्रमुख हुनुहुन्छ। इको कान्दुकले केरा, अल्लो, गाँजाका रेसाबाट विभिन्न किसिमका झोला, चप्पल, जुत्ता, पर्स लगायतका उत्पादनहरू गरेर बजारमा बेचिरहेको छ।
नमस्ते, मेरो नाम चाहिँ सन्देश खैरे र म चाहिँ इको कन्दुक भेन्चर प्राइभेट लिमिटेडको फाउन्डर र सिइओ। इको कन्दुक भेन्चरबाट चाहिँ हामीले नेपालमा पाइने विभिन्न प्राकृतिक रेसा जस्तै केरा, अल्नो, हेम, जुट जस्ता प्राकृतिक रेसाहरूलाई प्रशोधन गरेर त्यसबाट विभिन्न वातावरण मैत्री सामानहरू बनाउँदै आएका छौँ। र अहिले हाम्रो सामानहरूमा चाहिँ जुत्ता, चप्पल, झोलाहरू, कार्पेट्सहरू, पर्सहरू आदि रहेका छन्। नेपालको विभिन्न ग्रामीण समुदायहरूसँग काम गरेर त्यहाँबाट विभिन्न रेसाहरू सङ्कलन गर्ने गर्छौँ र ती रेसाहरूलाई चाहिँ काठमाडौँमा ल्याएर प्रशोधन गरेर त्यसबाट विभिन्न वातावरण मैत्री सामानहरू बनाउने गर्छौँ, जसले गर्दाखेरि चाहिँ एउटा समुदायदेखि लिएर एउटा किसान र सिलाउने दिदीबहिनीहरूदेखि लिएर धेरैजनाले चाहिँ एउटा स्वरोजगार पाउनुभएको छ। हामीले यस कम्पनी सुरु गरेको चाहिँ लगभग 2.5 वर्ष भएको छ। अहिले चाहिँ जसरी एउटा विश्व नै वातावरण मैत्री सामानहरूतर्फ गइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो आम्दानी पनि त्यही अनुसार बढिरहेको छ। सिलाइ बुनाइ गर्ने सिप भएका दिदीबहिनीहरूदेखि लिएर किसान जसले केरा खेती गर्छ सबैलाई नै हुने गरी एउटा इकोसिस्टम डेभलप गरेका छौँ।
इको कान्दुक भेन्चर प्रणालीका कार्यकारी प्रमुख सन्देश खैरेलाई धन्यवाद। जाँदा जाँदै एउटा जानकारी, तपाईँलाई थाहा छ फुलको रस खान फुल वरिपरि घुमिरहने भमरा पर्यावरण सन्तुलन कायम राख्ने प्रमुख किरामध्ये एउटा हो। फलफुलमा बसेर रस खाने क्रममा भमराले परागसेचन गर्छ, जसले वनस्पतिको प्रजनन सम्भव बनाउँछ। यही प्रक्रियाबाट वन, घाँसे मैदान र कृषि प्रणाली चलायमान रहन सक्छन्। कृषिमा भमराको योगदान महत्त्वपूर्ण छ, किनभने स्याउ, सुन्तला, कफी, तोरी, अलैँची जस्ता धेरै बालीको उत्पादनको लागि भमरा सहयोगी हुन्छ। तर पछिल्ला वर्षहरूमा रासायनिक विषादीको अत्याधिक प्रयोग, जलवायु परिवर्तन, वन विनाश र वासस्थानको कमीका कारण भमराको संख्या घट्दै गएको छ। भमराको संरक्षण भयो भने मात्रै पर्यावरण, कृषि र मानिसको भविष्य पनि सुरक्षित रहन सक्छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम दिगो राम्रोमा हामीले पर्यावरण मैत्री पर्यटन र यो व्यवसायमा संलग्न व्यक्ति तथा नीतिको बारेमा छलफल गर्यौं।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको यो छलफलसँगै रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।